नमस्कार, म सुधीर शर्मा। अन्तत नेपाली कांग्रेस विभाजित भएको छ, तर यो विभाजन राजनीतिक रूपले मात्र भएको छ, कानुनी रूपमा हुन बाँकी नै छ। अहिले कांग्रेसका दुईटा केन्द्रीय कार्य समितिहरू अस्तित्वमा छन्। शेरबहादुर देउवा र गगन थापा दुईजना पार्टी सभापतिहरू छन्। यीमध्ये कुन पक्ष आधिकारिक हो भनेर निर्वाचन आयोगले टुङ्गो लगाउन बाँकी नै छ। निर्वाचन आयोगले दिने निर्णयलाई पनि दुईटै पक्षले स्वीकार्छन् भन्ने सम्भावना छैन। त्यसैले यो मुद्दा ढिलो चाँडो अदालतमा पुग्नेछ। त्यसपछि मात्र कांग्रेसको आधिकारिकताको अन्तिम छिनोफानो लाग्नेछ। तर त्यो कहिले र कसरी होला हाम्रो अनुमानभन्दा बाहिरको विषय हो। यता फागुन 21 गते गर्नुपर्ने संसदीय निर्वाचनको मिति भने झन्झन नजिक आउँदो छ। प्रत्यक्षतर्फको उम्मेदवारी त केही दिनमै दर्ता गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा हिजोको संसदको सबभन्दा ठुलो दलको कानुनी हैसियत नै विवादित भइरहँदा थुप्रै किसिमका राजनीतिक जटिलताहरू उत्पन्न हुन सक्छन्। त्यसले चुनावी प्रक्रियामा समेत धक्का पुर्याउन सक्छ। कांग्रेसको विशेष महाधिवेशनबाट पार्टी सभापति चुनिएका गगन थापाले जिम्मेवारी सम्हालेको सुरुबाटै यस किसिमका जटिलताहरूको सामना गर्नुपर्ने देखिएको छ। उनको खास परीक्षा चारवटा विषयलाई लिएर हुनेछ। म यो भिडियोमा त्यसैको विश्लेषण गर्दैछु। अहिले कांग्रेसमा जे भयो त्यो लगभग अवश्यम्भावी जस्तै हुन गएको थियो, किनभने मुलुकमा राजनीतिक अनुहारहरू फेरिनुपर्छ, नयाँ ऊर्जा भएकाहरूले पार्टी चलाउन पाउनुपर्छ भन्ने किसिमको माग लामो समयदेखि उठ्दै आएको थियो। तर पुरानो नेतृत्वले त्यसलाई सुनेको नसुनै गर्दै थियो। पार्टी र सरकारी सत्ता नछाड्ने पुरानो पुस्ता अनि त्यो अवस्था फेरिनुपर्छ भनेर अडान लिने नयाँ पुस्ता बीचको टकराव सबैतिर महसुस हुँदै थियो। कांग्रेसमा त त्यो अवस्था झनै टड्कारो बन्दै गएको थियो। गगन थापा, विश्वप्रकाश शर्मा र अरू थुप्रैले परिवर्तनको पक्षमा निरन्तर आवाज उठाउँदै आएका थिए। शेरबहादुर देउवा समूह भने यथास्थितिमै रमाउँदै आएको थियो। यिनै दुईटा धारबीच समन्वय हुन नसकेपछि अहिले कांग्रेस विभाजित भएको छ। कांग्रेसमा पछिल्लोचोटि भएका दुईटा ठूला विभाजनहरूको मूल कारक उही एउटै व्यक्ति शेरबहादुर देउवा देखिन पुगेका छन्। 2059 साल र अहिलेका दुईटै विभाजनमा उनको सत्ता आसक्ति प्रकट भएको छ। अघिल्लोचोटि उनले दरबारसँग साँठगाँठ गर्न खोज्दा कांग्रेस फुटेको थियो। यसचोटि एमालेसँग चुनावी गठबन्धन गरेर पार्टीमा पकड जमाइराख्ने उनको कोसिसले गर्दा यो पार्टी दुई टुक्रा हुन पुगेको छ। यी सबै घटनाक्रममा कार्यवाहक सभापतिका हैसियतमा पूर्णबहादुर खड्काले पार्टी फुट्न नदिन निर्णायक भूमिका खेल्न सक्थे, त्यसमा उनी एक हिसाबले चुकेका छन्। अनि लामो समयदेखि अलग धार बनाउन खोजिरहेका शेखर कोइराला पनि अन्तिम घडीमा आएर देउवा समूहमै समाहित भए जस्ता देखिएका छन्। यस्तो अवस्थामा कार्यकर्ता तहबाटै विशेष महाधिवेशनको पहल भएपछि कांग्रेसमा परिवर्तनको अगुवाई लिनु तत्कालीन महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माका निम्ति एक हिसाबले बाध्यकारी अवसर जस्तो बन्न पुगेको थियो। यो विशेष परिस्थितिमा पार्टीको नेतृत्व लिएका गगन थापाका सामु कम्तीमा चारवटा चुनौतीहरू छन्। अब म त्यसको व्याख्या गर्छु। गगन थापाको पहिलो चुनौती आफ्नो नेतृत्वमा रहेको पार्टीको पक्षमा कानुनी वैधता हासिल गर्नु हो। यसको निम्ति उनले विशेष महाधिवेशन र त्यसले चुनेको केन्द्रीय कार्य समिति नै आधिकारिक हो भनेर पुष्टि गर्नुपर्ने र गराउनु पर्ने हुन्छ। यसको पहिलो सम्परीक्षण निर्वाचन आयोगमा हुँदैछ। सामान्यतया निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 का आधारमा पार्टीको वैधानिकता परीक्षण गर्ने गर्छ। यसअनुसार केन्द्रीय समितिको आधिकारिकतालाई हेर्ने गरिन्छ। तर कांग्रेसको विवाद केन्द्रीय समितिभन्दा माथि पार्टी महाधिवेशनसम्मै पुगेको छ। देउवाको नेतृत्वमा रहेको पुरानो केन्द्रीय कार्य समितिलाई आधिकारिक मान्ने कि विशेष महाधिवेशनले बनाएको नयाँ केन्द्रीय समितिलाई वैधानिक मान्ने भन्ने विवाद अहिले उब्जेको छ। कांग्रेसको विधानको धारा 17(2) मा 40% महाधिवेशन प्रतिनिधिहरूले केन्द्र समक्ष लिखित अनुरोध गरेमा 3 महिनाभित्र विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था छ। यसअनुसार झन्डै 54% प्रतिनिधिहरूले विशेष महाधिवेशनको आह्वान गरेका थिए। तर तत्कालीन केन्द्रीय समितिले त्यो लिखित आवेदनलाई एक हिसाबले लत्याएको थियो। त्यसपछि यी हस्ताक्षरकर्ता र महामन्त्री द्वयको अग्रसरतामा महाधिवेशन गरिएको हो। महाधिवेशनले नयाँ केन्द्रीय कार्य समिति पनि चयन गरेको छ। अब निर्वाचन आयोगले कुन केन्द्रीय समिति आधिकारिक हो भन्ने बारे निर्णय सुनाउँदाखेरि पहिले विशेष महाधिवेशनको वैधताको बारेमा पनि प्रस्ट्याउनु पर्ने हुन्छ। आधिकारिकता नपाएको पक्ष त्यसपछि अदालत पनि जान सक्छ, अनि मात्र कांग्रेसको वैधताको मुद्दाले अन्तिम किनारा पाउन सक्छ। यता संसदीय निर्वाचनका लागि यही माघ 6 गते प्रत्यक्ष उम्मेदवारी दर्ता गर्ने दिन तोकिएको छ। त्यस अगावै कुन कांग्रेस चाहिँ आधिकारिक हो भन्ने बारे टुङ्गो लगाउनु पर्ने हुन्छ। यदि त्यो टुङ्गो लगाइएन भने कांग्रेस तर्फबाट दिने उम्मेदवारीमै एक रङ्गले प्राविधिक समस्या आउनेछ र समग्र चुनावी प्रक्रिया नै खलबलिन सक्छ। त्यसैले यो मामिला आफैमा निकै जटिल र संवेदनशील छ। त्यस क्रममा गगन थापाले कानुनी रूपमा पनि आफ्नो वैधता र आधिकारिकता पुष्टि गर्नुपर्ने पहिलो चुनौती छ। यदि उनी यसमा खरो उत्रिन सकेनन् भने त पहिलो गाँसमै ढुङ्गा लागे जस्तो अवस्था आउन सक्छ। कल्पना गरौँ न, यदि निर्वाचन आयोगले देउवा समूहलाई नै आधिकारिक मानिदियो भने कस्तो अवस्था आउला? त्यसबेला गगन थापाले के गर्लान्? यहाँनिर आशा गरौँ कुनै पनि पार्टीको मूल अङ्ग महाधिवेशन हुने भएकाले त्यसले गरेको निर्णयलाई नै निर्वाचन आयोग र अदालतले पनि आधिकारिक मान्लान्। यो कानुनी परीक्षणमा गगन थापाहरू नै खरो उत्रलान्। त्यस पश्चात उनले सामना गर्नुपर्ने दोस्रो चुनौती भनेको सम्पूर्ण पार्टी पङ्क्तिलाई एकसाथ समेटेर अघि बढाउनु हो। आफ्नो समूह आधिकारिक भएपछि गगनले हालसम्म देउवाको पक्षमा रहेका नेता कार्यकर्ताहरूलाई पनि बिना पूर्वाग्रह पार्टीमा स्वागत गर्नुपर्ने हुन्छ, जिम्मेवारीहरू दिनुपर्ने हुन्छ। यहाँनिर पार्टीभित्रका आफ्ना समर्थक र विरोधी दुवै पक्षलाई समेटेर लैजानुपर्ने हुन्छ। हिजोका आफ्ना विरोधी र आफूलाई पहिलेबाटै साथ सहयोग दिँदै आएका कार्यकर्ताहरू सबैलाई एकै ठाउँमा राखेर अघि बढ्न उनी गुटबाट माथि उठेर सबैको नेता बन्नुपर्ने हुन्छ। आफूलाई नेतृत्वदायी हैसियतमा उक्लिन सदैव साथ दिँदै आएका उपसभापति विश्वप्रकाश शर्मासँगको सहकार्यलाई पनि सम्मानजनक किसिमले अघि बढाउनु पर्ने हुन्छ। कथम कदाचित थापा र शर्मा बीचको समीकरण टुट्यो या कुनै हिसाबले खलबलियो भने पनि धेरै कुरा बिग्रन सक्छ। वास्तवमा पार्टीमा विरोध गर्नु, विपक्षीको जस्तो भूमिका खेल्नु त्यति गाह्रो कुरा होइन, तर मूल जिम्मेवारी सम्हाल्दै सबैलाई समेटेर लैजानु निकै चुनौतीपूर्ण काम हो। यहाँनिर गगन थापाको नेतृत्व क्षमताको निर्णायक परीक्षण अब हुनेछ। गगन थापाको तेस्रो परीक्षण चाहिँ उनले आफ्नो नेतृत्वमा रहेको कांग्रेस पार्टीलाई पुनः राष्ट्रिय भूमिकामा स्थापित गर्न सक्छन् कि सक्दैनन् भन्ने विषयलाई लिएर हुनेछ। कांग्रेस हिजोको संसदको सबभन्दा ठुलो राजनीतिक पार्टीको हैसियतमा थियो। भलै जनताले जुन अपेक्षा अनुसार त्यसको निम्ति भोट दिएका थिए त्यो दायित्व निर्वाह गर्न नसक्नु यो पार्टीको सबभन्दा ठुलो कमजोरी रहन गयो। त्यसको निम्ति शेरबहादुर देउवा र अन्य नेताहरूको गल्तीलाई कारण देखाउन सकिएला, तर अबका दिनमा कांग्रेसलाई कसरी राष्ट्रिय राजनीतिमा पुनर्स्थापित गर्ने भन्ने दायित्व गगन थापाको काँधमा सर्न पुगेको छ। हिजो देखिएको पार्टी नेतृत्वको कमी कमजोरीहरू नदोहोर्याउने ढङ्गबाट उनी अगाडि बढ्नुपर्ने हुन्छ। अहिले नेपाली कांग्रेसको मुख्य प्रतिस्पर्धी जसरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा उदाउन पुगेको छ, उससँगको प्रतिस्पर्धामा खरो उत्रने किसिमले पनि गगन थापाले रणनीति बनाउनु पर्ने हुन्छ। यसको निम्ति कांग्रेसको वैचारिक र सैद्धान्तिक आधार के हो, त्यसलाई नयाँ परिस्थितिमा नयाँ सिराबाट कसरी परिभाषित गर्ने भन्ने भाष्यगत अन्यल पनि चिर्नुपर्ने चुनौती उनको सामुन्ने छ। चौथो चुनौती चाहिँ गगन थापाको व्यक्तिगत ब्रान्डसँग सम्बन्धित छ। गगन 2062-63 सालको जनआन्दोलनताका सबभन्दा चर्चित प्रतिरोधी अनुहार जस्तो बनेर देखा परेका थिए। त्यसपछि पनि लामै कालखण्डभरि उनले व्यापक लोकप्रियता र समर्थन पाइरहे, तर सत्ता हाँक्न नपाउँदै उनको लोकप्रियताको ग्राफ एक हिसाबले घट्न थाल्यो। सत्ता चलाउन नपाउँदै सत्तासीनको जस्तो छवि बन्नु गगनको सबभन्दा ठुलो विरोधाभास हुन पुग्यो। त्यही बेला बालेन र रवि लामिछानेको राजनीतिमा इन्ट्री भयो। बेला बखत नयाँ नयाँ हिरोहरू खोजिरहने नेपाली समाजमा उनीहरू अहिले सर्वाधिक लोकप्रिय अनुहारका रूपमा देखा परेका छन्। यसबाहेक कुलमान घिसिङ, हर्क साम्पाङ लगायतका नयाँ अनुहारहरू पनि नेपाली राजनीतिले पाएको छ।
यो अवस्थामा गगन थापाले आफ्नो पुरानो छवि फर्काउँदै आफूलाई राष्ट्रिय राजनीतिको शीर्ष भूमिकामा पुर्याउनु पर्ने हुन्छ। चुनावी अङ्कगणित यसैले निर्धारण गर्नेछ। मुलुकमा रवि वा बालेनलाई पछ्याउन नचाहने तर राजनीतिमा बुढा अनुहारहरू देख्दा देख्दा वाक्क दिक्क भएको ठुलो जमात छ। कांग्रेसको परम्परागत भोटर्स बाहेक यसपटक पहिलोचोटि मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराएका 8 लाखभन्दा बढी युवा मतदाताहरू पनि छन्। यिनलाई गगन थापाले के कति आकर्षित गर्न सक्छन् कि सक्दैनन्, त्यसले पनि उनको राजनीतिक भविष्य निर्धारण गर्नेछ। गगन थापाले हिजो आफ्नो गोरेटो आफै कोरेका थिए, त्यसलाई अब राजमार्गमा परिणत गर्न उनी सफल हुन्छन् कि हुन सक्दैनन् त्यो भने हेर्न बाँकी छ।